गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। र तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसैको पनि राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन। बीपीले त्यो सोच्नुहोस् त, भावी प्रधानमन्त्री परशुनारायण चौधरी सँगैको साथीलाई भनिदिनु भएको छ। जीवित हुनुहुन्छ बीपी, कार्यवाहक कृष्णप्रसाद भट्टराईले दिनुभएको छ। चाबेलको भतिजोको घरबाट लास निक्लिँदै गर्दाखेरि न उहाँसँग प्रधानमन्त्रीको पद थियो न काङ्ग्रेसको सभापतिको पद थियो, पहिले किशोरजीलाई दिइसक्नु भएको छ। सँगैका सहयोगदारलाई बढाउनु भएको छ। हामी त्यो राजनीतिक संस्कृतिबाट आयौँ। अहिले पनि काङ्ग्रेसभित्र अनेकौँ समस्या होला, तर हामी सबै फेरि पनि एकै ठाउँमा छौँ। राजनीति भनेको प्रश्न, प्रश्नसँगै जवाब पनि हो। राजनीति भनेको सँगैमा प्रतिस्पर्धा, प्रतिस्पर्धा सँगसँगै सहकार्य पनि हो। राजनीति भनेको सँगैमा आवेग होला, सँगैमा विवेकसम्मत सुदूर भविष्यको खोजी पनि हो। यो ट्रटस्की कसैलाई ट्रटस्की बनाउने उस जमानाको विषय यो होइन। त्यसैले यो बेलामा हाम्रो कर्तव्य के बन्छ नेपाली काङ्ग्रेस पार्टीको भने आफू अझै परिमार्जित हुने, परिवर्तित हुने, अझै व्यवस्थित हुने कति काम गर्न बाँकी छ, व्यवस्थापन गर्ने थुप्रै काम बाँकी छ। उमेर जन्ने समस्या छ, सभापतिजी र दुईटा महामन्त्रीको बिचमा 28-30 वर्षको 35 वर्षको झन्डै फरकले त्यो पनि समस्या होला। तर सभापतिजीले अब गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन, अब उहाँ बिस्तारै रिटायर्ड हुने क्रममा हुनुहुन्छ। महाधिवेशनबाट उहाँले प्रतिस्पर्धै गर्न पाउनुहुन्न विधान हुन्छ। मेरो त विनम्र आग्रह छ, पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख बोकाउने नि, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलि नसुरिएको जस्तो बुझ्छु म। विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। अहिले दिएदेखि खाउँला भनेर हुँदैन, म बन्न चाहने हो भने दृढतापूर्वक उभिनु पर्यो। मैले त भने सभापति तपाईँले सबै कर्म गरिसक्नुभयो, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु भयो, मधेस आयोग तपाईँले बनाउनु भयो, मेरो पिता समान हो पार्टीको सभापति, त्यो सम्मान राखेर बोल्छौँ, अगाडि पनि बोल्छौँ, सँगैमा बोल्छौँ। तर एउटा प्रक्रियाबाट जे निर्णय हुन्छ सबले मानेर जान्छ। संसद दलले उहाँलाई नै भन्छ त मान्नु, केन्द्रीय समितिले उहाँलाई भन्छ त मान्नु। तर यसको आधारमा स्पष्टीकरण काट्ने या गेटबाट निकाल्ने या पार्टीबाट निकाल्ने कर्म हुँदैन। त्यसैले मेलमिलाप भन्दै गर्दा काङ्ग्रेसजनले के बुझ्नुपर्छ भने आफ्नो रूपान्तरण मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको र सबै दलहरूको रूपान्तरणको कुरा पनि हो। नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भनेर भनेको आधारमा बाफ्रे 24 घन्टा नकटिकन पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। त्यसमा मलाई केही अहिले टिप्पणीमा सार्वजनिक रूपमा जानु छैन, किनभने अदालतमा मुद्दा चलिरहेको विषय छ, सम्मानित अदालतले हेरिरहेको विषय छ, संसदीय छानबिन समितिले गरेको विषय छ। एउटा मर्यादामा हामीले जिम्मेवारीमा रहेकाले बस्नुपर्छ, त्यसमा कुनै टिप्पणी छैन। राम्रो प्रकृतिको सङ्केत आएन भने एउटा दललाई मात्रै होइन सिङ्गो राजनीतिलाई असर गर्छ। ऊ त चोकमा बसिरहेको मान्छेले प्रधानमन्त्री को भइरहेछ, मन्त्री को भइरहेछ, गडबडी कसले गरिरहेछ, बाँकी सबैलाई राजनीति गर्ने हामीलाई पनि ठडाइरहेको छ, मलाई पनि ठडाइरहेको छ। माथि कहाँ हिमालको चुचुरो पुगेर आइएको छ, साथीहरूले गरेको पोस्ट या मैले गरेको पोस्टमा हामीले कर तिरेको पैसाले त हो नि लेख्नु भ्याएको छ मान्छे। जबकि सांसदको 2 महिनाको तलब हाल्ने बित्तिकै अहिलेको जतिको हिमाल चढ्न पुग्ने बजेट हुँदो रहेछ। त आएको असन्तुष्टिलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो पुष्पा फिल्ममा चाहिँ भिलेनको भिलेन होइन, त्यो नायक नै हो पुष्पा। अल्लु अर्जुनले खेलेको फिल्ममा ऊ नायककै रूपमा चाहिँ हिमालबाट आएकै बेलुकामा बच्चा बच्ची श्रीमती छोराछोरी साथीहरूसहित गएर हेरे। तर जे भने पनि उसले जुन तस्करी गर्दै गरेको हुन्छ उसको पक्षमा, प्रशासनको विपक्षमा चाहिँ मान्छे उभिएको देखिन्छ। त्यो समाजको मनोविज्ञान हो। त्यसैले तपाईँलाई मेरो सबैलाई अन्तिममा मेरो आग्रह छ, मेलमिलाप।
भन्दै गर्दा हाम्रो कर्तव्य तपाईँ म ठिक भएँ भनेर म ठिक भएँ मात्रै पुग्दैन। अर्कोले गाली गर्यो भनेर गाली फर्काएर काङ्ग्रेसको कर्तव्य पुरा हुँदैन। हामीले उसलाई भएको कर्महरूलाई बुझाएर जानुपर्छ। यो देशमा केही हुँदैन, यो देश बन्दैन भनेर सतीको श्राप परेको भनेर भन्ने मान्छेलाई यो देश बन्छ, केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर बुझाउने कर्तव्य तपाईँको हो, मेरो हो, हाम्रो हो। त्यसैले यो संस्था आज यो हलमा हामी 100, 150, 200 होला, यो सङ्ख्या सानो होला, तर सानो नसोच्नु होला। तपाईँसँग रिटायर्ड भएकाहरूको हजारौँको सङ्ख्या छ। वर्षौँ वर्षदेखि रिटायर्ड भएकाहरूको चाहिँ मेचीदेखि महाकालीसम्मको सङ्ख्या छ। खनालज्यू, त्यसैले राष्ट्रिय अध्यक्षको रूपमा अहिले तपाईँले गर्दै गर्दा तपाईँहरू ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको हिमाली भेग होस् या काँकरभिट्टादेखि कञ्चनपुरसम्मको भेग होस्, मधेसदेखि लिएर पहाडसम्मको भूगोल होस्, ती समग्रमा समन्वय गरेर तपाईँहरूको यो संस्थालाई अझै भरभरिलो, बुढापाकाहरू भेला भयो र अनिवासी बिहालो गरियो मात्रै भन्नुभयो भने यसलाई विघटन गरे भयो होइन। अब हामी केही दृष्टिकोणका साथ पनि जान्छौँ। अनि पुराने दोस्तों को अगर कभी कभार सोचता हूँ कि पुरानो दोस्तों को मुकदमा ठोक दूँ ताकि तारिक के बहाने मुलाकात तो होगी। कुनै मुद्दा लाउनु परेन, संस्था बनौ। अब यो संस्थामा सबैलाई जुटाउँ, सबैलाई राख्नुहोस्, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस्, हामीलाई परिमार्जित हुन सल्लाह दिनुहोस्, यसरी कर्म गर भनेर सल्लाह दिनुहोस्। गरेका राम्रा कुराहरूलाई पनि समाजमा लैजाउँ र राम्रो गर्ने कुरामा सुझाव पनि तपाईँहरूको निरन्तर प्राप्त होस्। तपाईँहरूको र पार्टीको बिचमा सहकार्य हुन्छ। जे कुरो मिलेको छैन सल्लाह गरेर मिलाउला। आज।